हामी चाहिँ आज रिसेप्सन यतै हो, यतैबाट घुमाउँदा हुन्छ। मेरो साथीको रिसेप्सनमा जाँदैछौँ आज हामी, मामु र म
हेलो।
जाँदैछौँ। आज चाहिँ भ्लग नै कस्तो अँध्यारो अँध्यारोबाट सुरु भयो, किनभने अहिले नै 6:30 भइसकेको छ। अनि अब दिउँसोदेखिको नै बनाउने भन्ने कुरो पनि भएन, त्यही भएर हाम्रो इनड्राइभ आइसकेको छ। अब उता के कस्तो हुन्छ हामी भन्दै गरौँला। घरै घर बन्न लाएर यहाँनिर पनि एउटा स्कुल थियो, त्यहाँ पनि भत्काएर घर बनाएर उतापट्टि घर बनाएर सबै धुलो मैलो मात्रै छ। हामी चाहिँ ठमेल आइपुगेछौँ। कति रमाइलो लाग्छ है हेर्दा चाहिँ, यसो झट्टै हेर्दा चाहिँ।
अँ,
तर
त्यही त। मलाई फेरि यस्तो झोले झोले लुगाहरू मनपर्छ नि ठमेलको।
यस्तो यस्तो खुब मनपर्छ मामुलाई।
अँ, टक्क लगाएर त्यो रफ ड्रेसलाई आफूले सँगाल्न सक्यो भने एकदम राम्रो देख्छ नि।
हो नि। अब हामी एकैछिनमा पुग्छौँ। त्यहाँको फेरि म्युजिकहरूमा कपिराइट लाग्ला के होला, त्यही पनि हामी खिच्न चाहिँ खिच्छौँ, देखाउँछौँ। जाम पर्यो, जाम पर्यो, डेन्जर जाम पर्यो। खुल्यो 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 खुल्यो।
खुल्यो है खुल्यो।
एन्जल भन्ने मेरो साथी चाहिँ सुनिसाको बिहेमा भेटेको मैले उसलाई, अनि एकदम मजाकी छ मान्छे, रमाइलो पनि छ। अनि प्लस अब तिमी नआइकन नहुँदैन भनेको जस्तो भएर पनि हो जान लाग्यो। झन् पो कालो आयो पुरै सिसा लगाइदिएको त।
त्यही भने।
ल यहाँनिर मेरो पिम्पल आइरहेको छ। हिजो आज यो एरियामा एकदम धेरै पिम्पल आउनु थालेको छ, किन हौ? केही छैन, केही छैन। ल अब हामी पुगेर देखाउँछौँ। हामी चाहिँ यहाँ आइसक्यौँ, ठ्याक्कै झऱ्यौँ। लाइट यताबाट राम्रो आइरहेको रहेछ। अनि के अरे एकछिन उता डुल्दै गरौँ न त फेरि भ्लगको लागि। ए होइन, त्यता त म्युजिक आइरहेछ, म्युजिक यतातिर ठिक छ। अनि ट्याक्सीमा फेरि इनड्राइभमा यस्तो तनाव अचम्म, के अरे ऊ नभएको, क्युआर छैन अरे, क्यास मात्र छ, क्यास मात्र छ भनेर हैरान। अनि हामी चाहिँ भेन्यूमा आइपुगिसकेको छौँ। अब माथि जानु अगाडि चाहिँ एकैछिन यहाँ उ गरिरहेको। See you.
दुवैजनाले एकअर्काको नाम लिनुभएको छ, पक्कै पनि the love story looks quite eternal. अनि नेक्स्ट क्वेसनमा जान चाहन्छु, को चाहिँ धेरै रिसाउँछ होला? This is a blame game गाईज, पक्कै पनि अलिक झगडा होला जस्तो छ होइन? ओके, को चाहिँ धेरै नै लाइक मेकअप गर्न, रेडी हुन होइन एकदम टाइम लगाउँछ? This is a obvious answer I guess. Okay, next, who is the most annoying one?
अब हामी निस्किने तर्खरमा छौँ। अब यो चाहिँ साउन्ड सुनिन्छ कि सुनिँदैन थाहा छैन हामीलाई। अब यो चाहिँ साउन्ड आउँछ किनभने साइडमा केही पनि साउन्ड छैन हाम्रो। अनि रमाइलो भयो, मान्छेहरू भेटघाट भयो। Reception party was more like formal program जस्तो पनि भयो, तर बिस्तारै सुरु हुँदै थियो। अनि अलिक धेरै ढिला पनि भइसक्यो हामीलाई, त्यही भएर हामी चाहिँ जान लागेको। अनि लक्किली संजोग भेटियो, संजोग कोइराला, जसले चाहिँ हामीलाई घर ड्रप गरिदिँदैछ। सो हामी पार्किङतिर जाँदैछौँ। रमाइलो भयो मामु?
एकदम रमाइलो भयो,
यो भ्लग कति मिनटको हुन्छ के हुन्छ थाहा छैन, तर जे होस् रमाइलो भयो।
रमाइलो चाहिँ भयो।
अनि there is parking, कतिर गइरहेछ संजोग, हामी चाहिँ यहाँ छौँ।
कहाँ यहीँ
मामुलाई कस्तो लाग्यो आज?
रमाइलो लाग्यो, रमाइलो लाग्यो। अनि फेरि अब
मेरो साथी एन्जल कस्तो लाग्यो हजुरलाई?
एकदम एन्जल जस्तै रहेछ, एन्जल जस्तै रहेछ, राम्रो लाग्यो। अनि फेरि आज कस्तो पुरानो, हाम्रो पुरानो भन्दा पनि फेरि सपन श्रेष्ठ सिङ्गर भाइले गाली गर्लान्, म कहाँ पुरानो हो दिदी भन्लान्, तर उहाँ भाइलाई पनि भेटेँ, अब सन्जोग बाबु कोइराला छोरोलाई भेटेँ, त्यहाँबाट गएर अरू अरू पनि अब हाम्रो फिल्म लाइनको प्रशान्त ताम्राकार,
प्रशान्त ताम्राकार दाई अनि आर्यन अधिकारीहरू धेरैजना भेट भयो। कस्तो अनएक्सपेक्टेड, सोचेको चाहिँ थिएन, तर भेट भयो, खुसी लाग्यो।
त्यसले गर्दाखेरि जे होस् रमाइलो नै भयो।
अब मलाई चाहिँ खोकी लागिरहेको छ एकदम धेरै।
तर सबैभन्दा टेन्सन चाहिँ हेर्नु न यहाँ अब 9 9:15 कति हुन लाग्यो, चेरीको टेन्सन हो कि हामीलाई। हामी गएर फेरि चेरीलाई अब बाहिर लानुपर्छ नि त, त्यही भएर।
किन?
अन्त दादाले लग्यो होला कि है।
त्यही त नि,